राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले पार्टी परित्याग गरेका छन्। उनले आज पार्टी परित्याग गरेको घोषणा गरेका छन्। परियार निवर्तमान प्रतिनिधि सभा सदस्य हुन्। उनी राजसभाबाट समानुपातिक तर्फ सांसद बनेका थिए र आज उनले पार्टी परित्याग गरेको घोषणा गरिसकेपछि पार्टी थप समस्यामा परेको छ। केही समय अगाडि सुमना श्रेष्ठले समेत रास्वपा परित्याग गरेकी थिइन्। त्यसको केही समय पश्चात सन्तोष परियारले पनि पार्टी परित्याग गरेका छन्। परियार पार्टीभित्र सशक्त नेताको रूपमा स्थापित थिए। उनले पार्टीका विभिन्न गतिविधिहरूमा आफ्नो भनाइहरू, आफ्ना विचारहरू दमदारसँग प्रस्तुत गर्दै आइरहेका थिए। उनले पार्टी छोडेपछि पार्टी थप दबावमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो सुमना श्रेष्ठले रास्वपा छोड्ने, आज सन्तोष परियारले रास्वपा छोड्ने, बौद्धिक भनिएका, प्रभावशाली भनिएका नेताहरूले चाहिँ पार्टी छोड्दै जाने हो भने अब चाहिँ रास्वपाको भविष्य के छ त? के देख्नुहुन्छ तपाईँ?
रास्वपाको भविष्य विषयमा मैले जब सरकार गठन भएको थियो 79 सालको चुनावको परिणामपछि रास्वपाले के गर्यो भने आफू सत्तामा प्रतिपक्ष नबसेर सत्ता पक्षलाई सघायो, पछि सत्तामै गएर उप प्रधानमन्त्री गृहमन्त्री खायो होइन। अनि यसको अब पतनको सुरुवात भयो। रास्वपा यसरी पतन हुनुको पछाडि अनिवार्य त्यो भयो। के कारण भयो? यो पार्टी चाहिँ दलीयकरणमा छैन, सिद्धान्तमा छैन। यसको सङ्गठित भएका जति पनि प्रतिनिधिहरू थिए त्यसका केन्द्रीय समिति सबै विभिन्न खालका फुलहरू त हुन्। त्यो फुललाई उनेर माला बनाउने शक्ति नभएको, धागो नभएको पार्टी थियो। भराङ गर्नु भयो कुनै आश्चर्य हो र?
यसमा आश्चर्य छैन।
छैन। तर मलाई दुःख लाग्छ, हाम्रो परियार सन्तोष परियारजी मेरो आफ्नै विद्यार्थी हो। उहाँले पनि पिस एन्ड डेभलपमेन्टमा मसित पढ्नु भएको व्यक्ति हो र त्यहाँ भएका केही नेताहरूमा नजिकैबाट चिन्छु। उहाँहरूको क्षमता व्यक्तिहरूबाट धेरै राम्रो हुन्, कुनै भ्रष्टाचारी पनि होइनन्। तर रवि लामिछानेको नेतृत्वमाथि चाहिँ धेरै क्वेसन उब्जियो र उहाँलाई राज्यले दुरुपयोग गर्यो होला, ठिकै गर्यो होला, छानबिन गर्दैछ। एक दिन त न्याय देला। न्याय भने कस्तो न्याय भने दुधको दुध पानी पानी छुट्याउँछ, त्यो प्रक्रिया यो हप्ता हेर्न बाँकी छ। र अहिले अब कति जान्छन् यिनीहरू एउटा न एउटा पार्टीमा त्यसै आइडल त बस्दैनन्। तर यस्तो अपर्च्युनिटी यिनीहरूले खोज्छन्, जहिले पनि सत्तामा जाने पहुँच होस् भन्ने यिनीहरूले लिस्नु खोज्छन्, भर्याङ खोज्छन्, त्यही भर्याङको खोजीमा छन् यिनीहरू।
हो।
रवि लामिछानेले कार्यभार पनि तोकेर दिनु पर्थ्यो अथवा आफू सस्पेन्ड भएको सस्पेन्डमा रहनु पर्थ्यो, न कि कमरेड प्रचण्डले जस्तो पार्टी भङ्ग गर्ने फेरि आफै संयोजक बन्ने भन्ने कुराको एउटा चालबाजी, एउटा रणनीतिक कौशल त उहाँहरूसित त छैन। तर रवि लामिछाने क्रियाकलापहरू बारेमा जब त्यहाँभित्रमा संलग्न भएका सदस्यहरूले अथवा नेताहरूले, उपनेताहरू भन्छ अथवा नयाँ नेताहरूलाई त्यति स्वीकार्य भएन उहाँको क्रियाकलाप, त्यसै कारण त्यो फटाफट छोड्नु स्वाभाविक हो। र रवि लामिछाने सत्ता पाउने कहिले सत्ता पाएर फेरि त्यो पार्टीले कसरी जग बढाउने, दिगो बन्ने कसरी हो, जनतामा के एजेन्डा लिएर जाने हो भन्ने कुरा एजेन्डा विहीन भएपछि यस्तै हुन्छ।
जेनजी आन्दोलन पश्चात विभिन्न राजनैतिक दलहरूको नेतृत्व परिवर्तनको मुद्दा यति बेला जोडतोडका साथ उठान भइरहेको छ। राष्ट्रिय राजनैतिक दलहरूले नेतृत्व परिवर्तनको मुद्दालाई राम्रो तरिकाले अगाडि बढाउनु पर्थ्यो, तर त्यसरी गतिविधि अगाडि बढिरहेका छैनन्। खास गरी रास्वपामा पनि नयाँ भनिएको दल पुरानै दलहरूसँगै अगाडि बढिरहेको, नेतृत्व परिवर्तनमा चासो नदेखाएको गुनासो पनि बढिरहेको छ। पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीको विषयमा यति बेला कारागार जीवन बिताइरहेका छन्। उनी कारागारमा रहँदा पार्टी कार्यवाहक सभापतिको भरमा अगाडि बढिरहेको छ र यही विषयमा पनि परियार नेतृत्व परिवर्तनको मुद्दालाई अगाडि बढाउन खोजिरहेका थिए। त्यो सम्भव नदेखिएपछि उनले यो कदम चालेको भनेर विश्लेषण भइ नै रहेको छ। सुमना श्रेष्ठ, सन्तोष परियार जस्ता बौद्धिक र प्रभावशाली नेताहरूले रास्वपा छोडिसकेपछि अब यो पार्टीमा कस्ता व्यक्तिहरू आउँछन्, कस्ता व्यक्तिहरूले यो पार्टीको गतिविधि अगाडि बढाउँछन्, यो विषय पनि यति बेला शोचनीय बनिरहेको छ। पार्टी सभापति कहिले सक्रिय राजनीतिमा आउँछन् यसै भन्न सकिने अवस्था छैन। सहकारी ठगीको मुद्दामा उनी यति बेला कारागार जीवन बिताइरहेका छन्। उनको यो मुद्दा कहिले निरूपण हुन्छ यसै भन्न सकिने अवस्था छैन। त्यसैले पनि पार्टीले कुन मोड लिन्छ, कुन गति लिन्छ अहिले नै भन्न सकिने अवस्था छैन। यस्ता जो बौद्धिक नेताहरू छन् जसले मुलुकको राजनीतिमा प्रभाव जमाउन सक्छन्, ती नेताहरूले पार्टी छोड्दै जाने हो भने भोलिका दिनमा रास्वपाको भविष्य के होला, प्रश्नहरू खडा भइरहेका छन्।